दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। हामी यहाँहरूमा आज एक ब्रेकिङ न्युजका साथ उपस्थित भएका छौँ। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र उनकै मन्त्री परिषदका गृहमन्त्री रमेश लेखकसहित 5 जना नेता विदेश जान नपाउने भएका छन्। विदेश जान रोक लगाइएकामा पूर्व गृह सचिव गोकर्ण मणि दुवाडी, राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख हुतराज थापा र पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल छन्। जेएनजी आन्दोलनमा अस्वाभाविक बल प्रयोग गरेका कारण अनुसन्धानको दायरामा रहेको भन्दै न्यायिक जाँचबुझ आयोगले उनीहरूको यात्रा सीमित गरिदिएको हो। अब उनीहरूले उपत्यका बाहिर जान पनि आयोगको अनुमति लिनुपर्नेछ। भाद्र 23 र 24 गतेका घटनाहरूको छानबिन तथा जाँचबुझको सिलसिलामा तपसिल बमोजिमका व्यक्तिहरू अनुसन्धानको दायरामा रहेको हुँदा निजहरूको विदेश भ्रमण रोक लगाउन आवश्यक कारबाही गर्न हुन तथा छानबिनका लागि कुनै पनि समयमा आयोगमा उपस्थित हुनुपर्ने हुँदा आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्न गराउनका लागि सम्बन्धित निकायमा पत्राचार गर्ने निर्णय आयोगले गरेको छ। आयोगको यो निर्णय यस्तो समयमा सार्वजनिक गरिएको छ जतिखेर एमाले अध्यक्ष ओली पार्टीको सचिवालय बैठकको अध्यक्षता गरिरहेका छन्। उनले शनिबार मात्रै उत्तेजक भाषण गरी यो सरकार हाहुबाट बनेको टिप्पणी गरेका थिए। गृहमन्त्री रमेश लेखक भने हाल आमाको काज क्रियामा छन्। हुतराज थापाले अनुसन्धान विभागको प्रमुखबाट अवकाश पाइसकेका छन्। रिजाल प्रमुख जिल्ला अधिकारीको जिम्मेवारीबाट हटाइएका छन्। यस्तै जाँचबुझ आयोगको काम प्रभावकारी रूपमा सम्पादन गर्न विज्ञ सहितको जनशक्ति आवश्यक देखिएकोले थप जनशक्तिको लागि गृह मन्त्रालयमा लेखी पठाउने निर्णय पनि भएको आयोगले जानकारी दिएको छ। यस्तै अर्थ मन्त्रालयले नगद कारोबार सम्बन्धी कानुनी व्यवस्था सम्झाएको छ। विभिन्न नेताका घरमा भेटिएको नगद रकमबारे प्रसङ्गबारे ध्यानाकर्षण भएको उल्लेख गर्दै मन्त्रालयले यस्तो व्यवस्थाबारे प्रश्न पारेको हो। सरकारले विद्युतीय कारोबारलाई प्रोत्साहित गरिरहेको भन्दै विद्युतीय भुक्तानी मार्फत जुनसुकै सीमासम्मको रकमको कारोबार गर्न सकिने भएकोले ठूलो परिमाणमा नगद सञ्चय गरेर राख्नुपर्ने आवश्यकता नभएको जनाएको छ। मन्त्रालयले जुनसुकै कारोबार सम्भव भएसम्म विद्युतीय भुक्तानी मार्फत गर्न आग्रह समेत गरेको छ। हाल प्रचलित कानुन बमोजिम आय आर्जन भएको र स्रोत खुलेको रकमको जुनसुकै परिमाण आफूसँग वा अन्य स्थानमा सुरक्षित राख्न र उपयोग गर्न कुनै बाधा व्यवधान नरहेको भन्दै मन्त्रालयले विभिन्न व्यक्तिले स्रोत नखुलेको रकम लुकाई राखेको विषयमा अनुसन्धान भइरहेको जनाएको छ। अर्कोतर्फ काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी तथा पूर्व परराष्ट्र मन्त्री आरजु राणाले झैं काङ्ग्रेसकै अर्का नेता दीपक खड्का दम्पतिले पनि नयाँ राहदानी लिएको खुलेको छ। खड्का पूर्व ऊर्जा तथा सिंचाई मन्त्री हुन्। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार भदौ 31 गते मंगलबार खड्का, उनकी पत्नी विनिता थापा खड्का र नाबालक छोरा गरी तीनजनाले राहदानी निकालेका हुन्। देउवा निवास नजिकै खड्काको निवास छ। भदौ 24 गते प्रदर्शनकारीहरूले उनको घर जलाउँदा ठूलो मात्रामा 1000 र 500 रुपैयाँको नोट र डलर पोलिएको बारे सामाजिक सञ्जालहरूमा चर्चा छ। उनी निकट एक नेताका अनुसार प्रदर्शनकारीहरू घर जलाउन लाग्दा उनी घरमै थिए। उनले केही नगद प्रदर्शनकारीहरूको भिडमा आफैले फाल्न लगाएर उनीहरूको ध्यान मोडी घरबाट निस्केको काङ्ग्रेसका नेताहरूले बताएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी तथा पूर्व परराष्ट्र मन्त्री आरजु राणाले भने गत 3 असोजमा संविधान दिवसका दिन कूटनीतिक राहदानी लिएको खुलेको छ। देउवा दम्पतिले कहिले र कसरी राहदानी प्राप्त गरे भन्ने विषयमा परराष्ट्र र राहदानी विभागले औपचारिक रूपमा केही बताएका छैनन्। जेएनजी आन्दोलनमा दमन गरेको भन्दै ओली लेखक सहितलाई पक्राउ गरी कारवाही गर्नुपर्ने दबाव बढ्दो छ अहिलेको स्थितिमा। तर उनीहरूले जेएनजी आन्दोलनलाई विदेशीको लगानीको आन्दोलन भन्दै बनाइएको भाष्यमाथि प्रश्न उठाएका छन्। विशेष गरी केपी शर्मा ओलीले यो आन्दोलनलाई षड्यन्त्रको संज्ञा दिँदै विषयान्तर गर्ने प्रयास गर्दै आएका छन्। जेएनजी आन्दोलनका क्रममा काठमाडौँमा भएको हिंसामा दुई प्रहरीको हत्या आरोपमा धमाधम युवकहरू पक्राउ परेका छन्। तर आन्दोलन दमनका मुख्य पात्र तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकमाथि कुनै कारबाही नभएको भन्दै आलोचना भइरहेको छ। आज मात्रै सरकारले आयोगको प्रतिवेदन नआएसम्म आन्दोलनकारीतर्फ कसैलाई पनि पक्राउ नगर्ने निर्णय गरिसकेको छ। गृहमन्त्री ओम प्रकाश अर्यालले जाँचबुझ आयोगको प्रतिवेदनपछि मात्रै कानुनी प्रक्रिया सुरु गर्न सकिने भन्दै तत्काललाई रोक लगाएका हुन्। अर्यालले गत भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनको बहानामा सरकारी सम्पत्ति तोडफोड, आगजनी र लुटपाटमा संलग्नलाई कारबाही नगर्न निर्देशन दिएका छन्।